गजल यात्रा। यस कार्यक्रमका प्रायोजकहरू Love and Support Foundation, Bodhi Creation, New York Life Insurance, Ama Foundation, Karki CPA LLC, DFW Yeti Homes LLC, All State Insurance, Everest Asian Mart Grocery Store, Fishtail Nepali Indian Cuisine.
तीनवटा गजल सुनाउँछु र तीनवटा तीनवटा पृष्ठभूमिको। पहिलो अलिकति बिछोडको, अलिकति पीडाको, दोस्रो परदेशको र तेस्रो चाहिँ श्रृङ्गारको। मेरो पहिलो गजल। जब जोबन नजिक भई, जब जोबन नजिक भई बचपन टाढा भयो, जब जोबन नजिक भई बचपन टाढा भयो, त्यहीँदेखि आफ्नै घरको आँगन टाढा भयो। जब जोबन नजिक भई बचपन टाढा भयो, जब जोबन नजिक भई बचपन टाढा भयो, त्यहीँदेखि आफ्नै घरको आँगन टाढा भयो। बा आमा र आफ्नाहरू सबै छोडी आएँ, सबै छोडी आएँ, सबै छोडी आएँ। बा आमा र आफ्नाहरू सबै छोडी आएँ, यस्तो लाग्यो, यस्तो लाग्यो जीवनबाट जीवन टाढा भयो, त्यहीँबाट आफ्नै घरको आँगन टाढा भयो। जब जोबन नजिक भई बचपन टाढा भयो, त्यहीँबाट आफ्नै घरको आँगन टाढा भयो। बा आमा र आफ्नाहरू सबै छोडी हिँडे, बा आमा र आफ्नाहरू सबै छोडी हिँडे, यस्तो लाग्यो जीवनबाट जीवन टाढा भयो, त्यहीँदेखि आफ्नै घरको आँगन टाढा भयो। एक्लो यो मन बुझाउन माया गाँसेको थिएँ, एक्लो यो मन बुझाउन माया गाँसेको थिएँ, एक्लो यो मन बुझाउन माया गाँसेको थिएँ, मेरो चोखो माया साट्ने, मेरो चोखो माया साट्ने त्यही मन टाढा भयो, त्यहीँदेखि आफ्नै घरको आँगन टाढा भयो। जब जोबन नजिक भई बचपन टाढा भयो। परायाले रङ्ग्याइदियो उनको खाली सिउँदो, अर्कै आई रङ्ग्याइदियो उनको खाली सिउँदो, परायाले रङ्ग्याइदियो उनको खाली सिउँदो, सँगै जिउने हाम्रो बाचा बन्धन टाढा भयो, त्यहीँदेखि आफ्नै घरको आँगन टाढा भयो। जब जोबन नजिक भई बचपन टाढा भयो, त्यहीँबाट आफ्नै घरको आँगन टाढा भयो। अन्तिम शेर। पीडा त भुल्नै पर्यो, रक्सीको कुरा धेरै आएछ, ए जाउँ रक्सी खाइदिउँ यार। पीडा भुल्न प्यालासँग यति नजिकिएँ, पीडा भुल्न प्यालासँग यति नजिकिएँ, यति नजिकिएँ, यति नजिकिएँ, शराब भए पुग्न थाल्यो शीतन टाढा भयो, शराब भए पुग्न थाल्यो शीतन टाढा भयो। जब जोबन नजिक भई बचपन टाढा भयो। पीडा भुल्न प्यालासँग यति नजिकिएँ, यति नजिकिएँ, यति नजिकिएँ, शराब भए पुग्न थाल्यो शीतन टाढा भयो। जब जोबन नजिक भई बचपन टाढा भयो, त्यहीँदेखि आफ्नै घरको आँगन टाढा भयो। दोस्रो शेर, दोस्रो गजल, यो चाहिँ अमेरिकाको बसाइ। धेरै कुरा लुकाएर, धेरै कुरा लुकाएर थोरै सुनाएको छु, धेरै कुरा लुकाएर थोरै सुनाएको छु, थोरै सुनाएको छु, भित्र भित्रै गुम्सिएर बाहिर रमाएको छु, भित्र भित्रै गुम्सिएर बाहिर रमाएको छु, धेरै कुरा लुकाएर थोरै सुनाएको छु। कहिलेकाहीँ दुई थोपा आँसु अटाउँदैन, कहिलेकाहीँ दुई थोपा आँसु अटाउँदैन, कहिलेकाहीँ दुई थोपा आँसु अटाउँदैन, यही आँखामा जहाँ सिङ्गो संसार अटाएको छु, कहिलेकाहीँ दुई थोपा आँसु अटाउँदैन, यही आँखामा जहाँ सिङ्गो संसार अटाएको छु, भित्रभित्रै गुम्सिएर बाहिर रमाएको छु। देश छोडी गइस भन्छन् भगोडा होस् त, देश छोडी गइस भन्छन् भगोडा होस् त, भगोडा होस् त, सतीश भगोडा होस् त। देश छोडी गइस भन्छन् भगोडा होस् त, खुन बेची कमा पैसा उतै पठाएको छु, भित्रभित्र गुम्सिएर बाहिर रमाएको छु, धेरै कुरा लुकाएर थोरै सुनाएको छु। देश छोडी गइस भन्छन् भगोडा होस् त, देश छोडी गइस भन्छन् भगौडा होस् त, खुन बेची कमा पैसा उतै पठाएको छु। धेरै कुरा लुकाएर थोरै सुनाएको छु। देश भन्नु माटो मात्र पनि होइन हजुर, देश भन्नु माटो मात्र पनि होइन हजुर। यो छातीमा देशको नक्सा मैले सजाएको छु। भित्रभित्र गुम्सिएर बाहिर रमाएको छु। धेरै कुरा लुकाएर थोरै सुनाएको छु। अन्तिम शेर, भुल्या छैन, भुल्या छैन यो जिब्रोले त्यो नेपाली स्वाद, भुल्या छैन यो जिब्रोले त्यो नेपाली स्वाद। गाउँबाट सातु खट्टे गुन्द्रुक मगाएको छु, गाउँबाट सातु खट्टे गुन्द्रुक मगाएको छु। धेरै कुरा लुकाएर थोरै सुनाएको छु, धेरै कुरा सुनाएर थोरै सुनाएको छु। भित्रभित्रै गुम्सिएर बाहिर रमाएको छु। घाँटी सुक्यो कि? श्रृङ्गार गजल सुनाउँछु। लगभग 10-12 वर्ष अगाडि लेखेको, अहिले पनि जवान त जवानै छु, अझ जवान बेला लेखेको। ओठहरू मौन थिए, ओठहरू मौन थिए तर कुराकानी थियो, ओठहरू मौन थिए तर कुराकानी थियो। आँखा आँखा जुत्दा उनको मुस्काउने बानी थियो। ओठहरू मौन थिए तर कुराकानी थियो। जे जे गरौँ मानिदिन्थिन्, जे जे गरौँ मानिदिन्थिन्, हाँसी खुसी रहिदिन्थिन्। जे जे गरौँ रहिदिन्थिन्, जे जे गरौँ सहिदिन्थिन्, हाँसी खुसी रहिदिन्थिन्। न त कुनै नाइनास्ती न त आनाकानी थियो। आँखा आँखा जुत्दा उनको मुस्काउने बानी थियो। ओठहरू मौन थिए तर कुराकानी थियो। प्यारमा हुन्छ यस्तो। मैले एउटा भुल गरेँ, मैले एउटा भुल गरेँ, मिठो भयो भुलै पनि, मिठो। मैले एउटा भुल गरेँ, मिठो भयो भुलै पनि, होइन भुल अन्जानको त्यो पक्कै जाना जानी थियो। आँखा आँखा जुत्दा उनको मुस्काउने बानी थियो। ओठहरू मौन थिए तर कुराकानी थियो। हराइन्थ्यो आफैसँग उनीसँग छेउ पर्दा, हराइन्थ्यो आफैसँग उनीसँग छेउ पर्दा, सम्झँदा नै प्रिय लाग्ने आहा कस्तो जिन्दगानी थियो। आँखा आँखा जुत्दा उनको मुस्काउने बानी थियो। ओठहरू मौन थिए तर कुराकानी थियो। अन्तिम शेर, यसै गरी बिते सारा बैसालुती दिनहरू, यसै गरी बिते सारा बैसालुती दिनहरू, अरू ख्यालै गरिएन आफ्नै मनोमानी थियो। आँखा आँखा जुत्दा उनको मुस्काउने बानी थियो। ओठहरू मौन थिए तर कुराकानी थियो। आँखा आँखा जुत्दा उनको मुस्काउने बानी थियो।